जटिल भूसंरचना, कमजोर भौगर्भिक अवस्था, मौसमी विषमता लगायतका कारणले नेपाल बहुप्रकोपको उच्च जोखिममा छ। प्रत्येक वर्ष नेपालमा भारी वर्षा, बाढी पहिरो, चट्याङ, तातो हावाको लहर, शीतलहर, आगलागी, सडक दुर्घटना, वातावरणीय प्रदूषण र महामारी जस्ता प्राकृतिक तथा गैर प्राकृतिक प्रकोपबाट धेरै धनजनको क्षति हुने यथार्थ जगजाहेर छ। यस्तै नेपालमा सबैभन्दा बढी विपदका घटना, क्षति तथा नोक्सानी मनसुनको अवधिमा हुने गरेका छन्। जुनदेखि सेप्टेम्बर महिनासम्म नेपालमा मनसुनको अवधि मान्ने गरिन्छ। विगत केही वर्ष यता मनसुनको सुरुवाती चरणमा नै अत्याधिक वर्षा भएर बाढी, पहिरो, डुबान जस्ता घटना भई ठूलो क्षति भएको अनुभव पनि हामीसँग छ। मनसुनजन्य विपदका कारण विगत 10 वर्षमा मात्रै 1602वटा बाढी, 2840वटा पहिरो, 1597वटा भारी वर्षा तथा 2400वटा चट्याङका घटना भएको सरकारी तथ्याङ्क छ। यस्तै राष्ट्रिय विपद व्यवस्थापन तथा जोखिम न्यूनीकरण प्राधिकरणका अनुसार गत वर्ष मात्रै मनसुनको अवधिमा 2138वटा विपदजन्य घटना भएका छन् भने उक्त घटनाहरूमा परी 495 जनाको मृत्यु हुनुका साथै 66 जना बेपत्ता भएका छन्। यस्तै 40 अर्ब रुपैयाँ बराबरको आर्थिक क्षति गत वर्ष मात्रै भएको छ।
त्यो मनसुनजन्य विपदमा परेर 495 जना व्यक्तिको चाहिँ मृत्यु भएको थियो, 66 जना बेपत्ता हुनुभएको थियो र गत वर्ष कुल चाहिँ 2138वटा विपदजन्य घटनाहरू भएको थियो। र गत वर्ष नै यो मनसुनजन्य विपदबाट करिब 45 अर्ब बराबरको धनजनको क्षति भएको स्थिति पनि थियो। त्यो चाहिँ हाम्रो त्यो के चाहिँ PDRP भन्छ, पोस्ट डिजास्टर रिकभरी प्लान 2081-82 टु 83-84 भन्छ। त्यसमा हामीले यो पुनर्निर्माणको प्रक्रिया पनि त्यहाँ अगाडि बढाएका छौँ हैन, त्यो मनसुनजन्य विपदको सन्दर्भमा। र त्यसमा पनि आज गत वर्षको मनसुनजन्य विपदको सन्दर्भमा असोज 10 देखि 13 गतेसम्म जुन प्रकारको एउटा विपदजन्य घटना पर्यो र त्यही अवधिमा मात्रै पनि 250 जना मान्छेको मृत्यु भयो र त्यति बेला नै यो जति पनि धनजनको क्षति भयो त्यति बेला भएको चाहिँ अधिकांश क्षति त्यहाँ देखिन्छ।
यस वर्षको मनसुनको अवधिमा पनि सरदरभन्दा बढी वर्षा र गर्मी हुने प्रक्षेपण यसअघि नै भइसकेको छ। गत वर्ष भएको क्षतिबाट पाठ सिकेर यस वर्षको मनसुनमा हुने क्षति न्यूनीकरणका लागि मनसुन पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय कार्ययोजना 2082 कार्यान्वयनमा ल्याइएको छ। मनसुनजन्य विपदको अवधिमा प्रभावितलाई प्रभावकारी ढङ्गबाट राहत व्यवस्थापनको लागि आवश्यक सामग्रीको व्यवस्थापन गर्न नेपाल सरकार, प्रदेश सरकार, स्थानीय तह, निजी क्षेत्र, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय दातृ निकाय, गैर सरकारी सङ्घ संस्थाका लागि छुट्टा छुट्टै जिम्मेवारी उक्त कार्ययोजनाले तोकेको छ।
अथवा चाहिँ अलिकति हामीले अपेक्षा गरे अनुसारको व्यवस्थापन गर्न सकेनौँ भन्ने कुरा यसमा एनालाइसिस गरेका छौँ। जस्तो कि समन्वय र सहकार्यको पाटोको सन्दर्भमा, प्रभावकारी सूचना सम्प्रेषणको सन्दर्भमा, त्यस्तै अनुगमन नियमन र पुनरावलोकनको सन्दर्भमा, त्यस्तै गरेर हाम्रो चाहिँ जति पनि चाहिँ इन्सिडेन्ट कमान्ड सिस्टमहरू छन् अथवा हाम्रो सुरक्षा निकाय, सशस्त्र प्रहरी बल नेपाल, नेपाल प्रहरी, नेपाली सेना लगायतका संयन्त्रहरू छन् अथवा भोलिन्टियरहरू छन् अथवा केन्द्र स्थानीय तहसम्म जति पनि संयन्त्रहरू छन् तिनीहरूको चाहिँ प्रभावकारी मोबिलाइजेसन गर्ने सन्दर्भमा यसपालि हामीले त्यसलाई चाहिँ अलिकति व्यवस्थित गरेको अवस्था छ।
कार्ययोजनाको प्रभावकारी कार्यान्वयन गर्नका लागि केन्द्रदेखि स्थानीय तहसम्मका सबै जिम्मेवार तथा सहयोगी निकाय, निजी क्षेत्र, सञ्चार क्षेत्र, नागरिक समाज, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मानवीय सहायताको क्षेत्रमा क्रियाशील सङ्घ संस्था, राजनैतिक दातृ निकायसँग समन्वय तथा सहकार्य गर्ने प्राधिकरणको भनाइ छ।
अब मैले अगाडि पनि भनेको थिएँ, योजना बनाउनु मात्रै त्यो चाहिँ पूर्ण रूपमा सफलताको कुरो होइन। योजना बनाउनु जति हामी मिहिनेत गर्छौँ त्योभन्दा बढी मिहिनेत कार्यान्वयनमा गर्नुपर्छ। अब हामी के सोचिरहेछौँ भने हामी चाहिँ योजना बनायो भने त्यो योजनाले नै तपाईँको चाहिँ सबै चाहिँ विपदलाई न्यूनीकरण गर्छ, क्षति न्यूनीकरण गर्छ भन्ने हाम्रो संस्कार रहेको छ। तर अब योजना हामीले बनायौँ, जस्तो कि यो पालि हामीले योजना तर्जुमाकै क्रममा हामीले के विचार गऱ्यौँ भने यो योजना बनाउँदाखेरि नै सबै क्षेत्र समुदायको चाहिँ अपनत्व हुनुपर्छ, सहभागिता हुनुपर्छ भनेर हामीले चैतदेखि यो योजना निर्माणको प्रक्रिया सुरु गरेका थियौँ। र त्यसमा हामीले केन्द्रका त्यस्तै प्रदेशका लगायत जति पनि सरकारवाला निकायहरू हुन्, त्यो निजी क्षेत्रदेखि लिएर सञ्चार क्षेत्र, त्यस्तै गरेर हाम्रो चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय दार्जिलिङ निकायहरू सबैसँग समन्वय गरेर उहाँहरूले चाहिँ गर्न सक्ने कुराहरू मात्रै हामीले यो योजनामा चाहिँ तपाईँले चाहिँ समावेश गरेका छौँ।
मनसुनजन्य विपद व्यवस्थापनको लागि हरेक वर्ष कार्ययोजना बन्ने गरेका छन् भने सुन्दा रमाइलो लाग्ने खालका योजनाहरू राखिने गर्छन्। तर पनि हरेक वर्ष यस्ता विपदमा परी धेरै धनजनको क्षति हुने गरेको देखिन्छ।
यसबीचमा विगतका वर्षहरूको भन्दा बढी प्रताडित हुन सक्ने आकलन यस वर्ष पनि भइरहँदा सोही अनुसार पूर्व तयारीको काम गर्नु आवश्यक छ। यस्तै मनसुनजन्य क्षति न्यूनीकरणका लागि नीतिगत र संरचनागत सुधार गरी स्थानीय तहको क्षमता विकास गर्न सकिए क्षति कम हुन्थ्यो कि? माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा पुरन सुवेदीका साथमा अर्जुन धामी, काठमाडौँ।